हास्य कलाकार दीपाश्री निरौला पछिल्लो समय चर्चामा घेरिएकी छिन्। उनको डेब्यू निर्देशन रहेको चलचित्र छक्का पन्जाले ऐतिहासिक व्यापार गर्यो। नेपाली चलचित्र मध्येकै सबैभन्दा धेरै व्यापार गर्न सफल उक्त चलचित्र प्रदर्शनको 100 दिन पार गरिसकेको छ। सोही चलचित्रकी निर्देशक दीपाश्री निरौलालाई अनलाइन खबर डट कमले 5 आरोप लगाएको थियो। पहिलो आरोप, छक्का पन्जा हिट भएपछि निर्देशनको लागि धेरै प्रस्ताव राखे पनि तपाईँले वास्तै गर्नु भएन भन्ने छ नि। यो आरोपको खण्डन गर्दै दीपाश्री निरौला भन्छन्, केही शुभचिन्तकहरूले प्रस्ताव राख्नु भएको हो, तर मैले आफ्नो टिमलाई नसोधी फुत्त जाने कुरा भएन। मेरो टिमले मलाई अन्त जानै दिँदैन, म के गरौँ? आरोप नम्बर 2, सुटिङमा प्राविधिकलाई निकै थर्काउनुहुन्छ रे हो। यो आरोपको खण्डन गर्दै दीपाश्री निरौला भन्छन्, प्राविधिकलाई होइन कलाकारलाई भने खुबै थर्काउँछु। हाँसे कलाकारको चलचित्र भनेपछि हाम्रा साथीहरू जहिले पनि हाँसेर बस्छन्। गम्भीर खालको अभिनय गर्न भन्यो हाँसेर टार्न खोज्छन्, अनि नथर्काएर के गर्नु? आरोप नम्बर 3, हिरोइन भएर पनि शरीर मेन्टेन गर्न सक्नु भएन भन्ने आरोप छ नि। यो आरोपलाई खण्डन गर्दै दीपाश्री निरौला यसो भन्छन्, नखाए पनि ज्यान लाग्छ त मैले के गर्नु? अर्को कुरा चिटिक्क परेर हिँड्ने कुरामा मैले कहिले ध्यान दिइनँ। मेरो प्राथमिकता जहिले अभिनयमा केन्द्रित रह्यो। अहिले राम्री देखिन पर्यो भने मेकअप आर्टिस्टलाई मलाई राम्री देखाइदेऊ भनेर भन्ने गरेकी छु। आरोप नम्बर 4, हरेक वर्ष हिउँदमा बिहे गर्छु भन्नुहुन्छ तर कहिले गर्नुहुन्न र दर्शकलाई निराश बनाउनुहुन्छ किन? यो आरोपको खण्डन गर्दै दीपाश्री निरौलाको भनाइ यस्तो छ, हरेक वर्ष विवाह गर्ने मन छ भनेर भगवान्सँग गुहार्छु, उनले कुरा सुन्दैनन् त म के गरौँ? अब दर्शकले चित्त नदुखाउनु होला, भगवान्ले मेरो पुकारा सुनेको दिन अवश्य होला। आरोप नम्बर 5, दीपकराज गिरीलाई असाध्यै थर्काउनुहुन्छ रे हो। यो आरोपको खण्डन गर्दै दीपाश्री निरौला यसो भन्छन्, थर्काउने भनेकै आफ्नै मान्छेलाई त हो नि, तर यसलाई थर्काएको भनेर नबुझ्नुहोस्, माया गरेको हो। फेरि मैले काम बाहेक अरू बेलामा थर्काउने गरेको छैन। यी त थिए दीपाश्री निरौलालाई अनलाइन खबर डट कमले लगाएको 5 आरोपहरू।